आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र एभिलिस फाउन्डेसनको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहिबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी अन्तर्वार्तात्मक सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजको हाम्रो कार्यक्रम। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपालको संविधान 2072 को धारा 86 अन्तर्गत निर्वाचित सङ्घीय सांसद माननीय प्रकाश पन्तज्यूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
अपाङ्गता भएका सवालहरूमा के कस्ता कुराहरू उठाइरहनु भएको छ भन्ने सम्बन्धमा आज हामीले सङ्घीय सांसद श्री प्रकाश पन्तज्यूलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। मान्यज्यू नमस्कार, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
के छ मान्यज्यू, अब तपाईँ सांसद हुनुभयो है, हामीलाई कस्तो खुसी लाग्छ एउटा अपाङ्गताको तर्फबाट यो संविधानले दिएको व्यवस्था अन्तर्गत तपाईँ चाहिँ नि अपाङ्गताको कुरा राख्नको लागि, अपाङ्गताकै सवालमा चाहिँ छलफल गर्नको लागि तपाईँ त्यहाँ जानुभएको छ भनेर हामी पनि एकदमै खुसी छौँ। के कस्तो कुरा उठाइरहनु भएको छ तपाईँले संसदमा, यसो छलफल गरौँ न।
अब पहिलो कुरा त अब यो अपाङ्गता भएको व्यक्ति नै सङ्घीय संसदसम्म आइपुग्ने कुरामा अब 62-63 पछाडिको आन्दोलनहरू, त्यस पछाडि अपाङ्गता अभियान जुन 25-30 वर्षको लामो अभियान र त्यसमा सँगसँगै राजनीतिक दलहरूको एउटा समझदारी, विवेकपूर्ण समझदारी, यी सबै कारणहरूले गर्दाखेरि संविधानमा नै अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ अब सङ्घीय संसदसम्म पनि प्रतिनिधित्व गर्ने एउटा आधार तयार गरे पछाडि त्यही आधारबाट, त्यही अभियानबाट, त्यही लडाइँबाट नै म यहाँसम्म आएको हो। र यो हामी सबै नेपालभरिकै अपाङ्गता भएका व्यक्तिहरूको एउटा गौरवको विषय पनि हो र यसलाई इन्टरनेसनली पनि अरू थुप्रै तरिकाले अरू थुप्रै राजनीतिक दलहरूले पनि यसलाई एउटा अभियानको चाहिँ एउटा पार्ट, अपाङ्गता भएको व्यक्ति यो पोजिसनसम्म पुग्ने कुरालाई यसलाई सकारात्मक रूपमै अगाडि बढेको चाहिँ मैले महसुस गरेको छु।
हो, एक्ज्याक्टली।
खालि म प्रकाश पन्त चाहिँ के हो भन्ने कुरा अलग कुरा हो, तर यो लामो अभियानले चाहिँ एउटा अपाङ्गता भएको व्यक्ति अधिकारकर्मी त्यहाँसम्म पुग्ने भनेको अभियानको जित हो। यो चाहिँ तपाईँ हामी सबैको जित हो। र मैले त्यही यसलाई आफ्नो व्यक्तिगत भन्दा पनि एउटा अभियानलाई मैले कसरी टिकाउन सक्छु, अभियानलाई मैले कसरी सपोर्ट गर्न सक्छु, अपाङ्गता भएका व्यक्तिको हरेक व्यक्तिको चाहिँ दैनिकी जीवनयापनलाई चाहिँ कसरी मैले सपोर्ट गर्न सक्छु, सघाउन सक्छु, राज्यलाई कसरी त्यहाँ ध्यान आकर्षण गराउन सक्छु भन्ने विषयमा नै मैले आफूलाई अगाडि सारिरहेको काम गरिरहेको अभियानमै र अधिकारकर्मीको हैसियतले नै मैले काम गरिरहेको छु।
हो, हामीले यो संविधान जारी हुनुभन्दा अगाडि विभिन्न राजनीतिक दललाई पनि हामीले कुरा गर्थ्यौँ कि तपाईँहरू हाम्रो पीडाहरू, हाम्रो अपाङ्गता कुराहरू उठाउने त्यहाँ कोही पनि भएन। हामी नीति निर्माता तहमा नपुग्दाखेरि हामी पक्षी नीति नियम ऐन कानुनहरू आउन सकेन कि भनेर हामी धेरै कुरा गर्थ्यौँ। भला यो संविधानले हामी अपाङ्गता भएका व्यक्तिहरूलाई पनि त्यहाँ सुनिश्चितताको चाहिँ नि धारा 86, धारा 85 धेरै कुराहरू छ त्यहाँ देखाएको छ। यद्यपि यो संविधानका कुराहरू गरिरहँदा, मौलिक हकका कुराहरू गरिरहँदा हामी अझै सन्तुष्टि हुन सक्छौँ मान्यज्यू? अलिकति बताइदिनु न।
अब 70 वर्षभन्दा लामो एउटा अभियान नेपालमा संविधानको एउटा प्यास थियो। हामी स्वतन्त्र हुन चाहन्छौँ, सबैको अधिकार स्वतन्त्रता हो। ती सबै हिसाबले चाहिँ एउटा लामो 70 वर्षभन्दा लामो एउटा इतिहास, एउटा अभियान बोकेको संविधानले र हामी अपाङ्गता भएका व्यक्तिहरू स्वयंले पनि नेपालमा अपाङ्गता भएका व्यक्तिहरू स्वयं सङ्गठित भएर स्वयं आफ्नो अधिकारको लागि जसको सवाल उसको नेतृत्व भन्ने हिसाबले अपाङ्गता भएका व्यक्तिहरू नै अगाडि सरेर सङ्गठित भएर संस्थाहरू खोलेर, महासङ्घ खोलेर, अरू अपाङ्गता सम्बन्धी सङ्घ संस्थाहरू खोलेर जिल्ला जिल्लादेखि लिएर गाउँघर, पहाड, तराई, मधेस, दूर दराजबाट पनि अपाङ्गताहरू सक्रिय भएर अगाडि बढेको स्थिति चाहिँ करिब करिब हाम्रो 25-30 वर्षभन्दा प्लसको चाहिँ हाम्रो अभियान छ।
हो हो, एकदम राम्रो।
यी सबै कुराहरूले हामीलाई संविधान दिएको थियो। 62-63को आन्दोलनदेखि लिएर अरू थुप्रै कुराहरूले पनि यसलाई हामीले सपोर्ट गरेको थियो। हामी समावेशीकै विषयमा, अपाङ्गता भएका व्यक्तिको समता अधिकारका विषयमा हामीले पहिलादेखि नै लडिआएको थियो। ती सबै कुराहरूको अभियान एकैचोटि संविधान आउँदाखेरि सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायका मान्छेहरू, अपाङ्गता भएका व्यक्तिहरू, महिला, दलित, सबै मधेसीहरू समेत चाहिँ खुसी भएको स्थितिहरू त्यति बेला थियो। स्वाभाविक रूपमा हामी अपाङ्गता भएका व्यक्तिहरू पनि संविधान 72 सालमा जारी भएपछि एकदम हर्षित भयौँ। त्योभन्दा ठुलो खुसी, त्योभन्दा ठुलो आनन्द, त्योभन्दा ठुलो एउटा उमङ्ग हामीलाई केही पनि थिएन। हामीले पनि हर्षोल्लास साथ मनायौँ।
हो हो हो
र अनि अब सन्तुष्टि हुने कुरा के छ भने संविधान आफैमा ठिक छ। संविधानमा काहीँ केही कुराहरू कमी कमजोरी छ भने त्यसलाई फेरि समसामयिक संशोधन गर्न मिल्ने ठाउँहरू पनि छ। राजनीतिक दलहरूले चाह्यो भने, भोलि सङ्घीय संसदले चाह्यो भने, अब सबैको त्यसमा सहमति समर्थन जुटाउन सक्यो भने भोलि नमिलेका बुँदाहरू संविधानमै पनि अपाङ्गताका विषय अरू थुप्रै विषयमा असन्तुष्ट नमिलेका विषयहरूलाई मिलाउने ठाउँहरू चाहिँ छ। संविधानले त आधार पनि हामीले दिएको छ।
हजुर।
तर अब संविधान कार्यान्वयन गर्ने क्रममा संविधानलाई नै कार्यान्वयन गर्ने गरी अपाङ्गता अधिकार कार्यान्वयन गर्ने गरी त्यहाँ थुप्रै मौलिक हकका विषयहरू छन्। सबै मौलिक हकले अपाङ्गता भएका व्यक्तिलाई काहीँ न काहीँ टच गर्छ। ती नागरिकलाई हुने भए पछाडि आम नागरिकलाई सबै नेपालीहरूलाई लागू हुने चाहिँ अधिकारहरू अपाङ्गता भएका व्यक्तिहरूलाई स्वतः नै लागू हुन्छ। र अपाङ्गता भएका व्यक्तिहरूलाई यी विशेष अवस्थाका व्यक्तिहरूलाई विशेष व्यवस्था पनि संविधानले गरेको छ। शिक्षा स्वास्थ्यदेखि लिएर अरू थुप्रै ठाउँहरूमा सामाजिक सुरक्षादेखि लिएर अरू थुप्रै समानताको हकमा जहाँसुकै हामीले हेऱ्यौँ भने अपाङ्गता भएका व्यक्तिहरूको विशेष अवस्थालाई सम्बोधन गर्न विशेष व्यवस्था पनि छ। त्यो अनुसारको ऐनहरू पनि बन्यो, अपाङ्गता अधिकार ऐन पनि बन्यो, त्यो पनि मौलिक हक कार्यान्वयन गरेर बनेकै ऐन थियो। र त्यस अगाडि
मैले अलिकति जोडेँ माने यो त्यही अनुसारको ऐन पनि बन्यो भन्नुभयो होइन। हामी चाहिँ के बुझ्यौँ भने अपाङ्ग सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू र हामी अधिकार कर्मीले तमाम क्षेत्रले चाहिँ नि तैपनि त्यो अनुरूपको ऐन आएन। अपाङ्गता भएको व्यक्तिलाई अझै पनि बिर्सिएर गयो। जस्तो सामाजिक सुरक्षाको भत्तामा पनि झन्डै झन्डै अध्यादेशैबाट काम गर्नुपर्ने अवस्था आइरह्यो। कतै संविधान अन्तर्गतको मौलिक हकको चाहिँ नि अन्तर्गतको चाहिँ त्यो ऐनहरू आएको हो र तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, यसमा के छ भने मैले भने संविधानलाई सन्तोष गर्ने ठाउँ चाहिँ संविधानमा छ, त्यस पछाडि संविधान कार्यान्वयन गर्न, मौलिक हक कार्यान्वयन गर्न बनेका आम थुप्रै ऐनहरू बनिसके, 1.5 दर्जन बढी ऐन बने।
त्यो छ। एक्ज्याक्टली।
ती ऐनहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई सही सम्बोधन गरे कि गरेन भन्ने कुरा अहिले बहसको विषय हो।
म त्यही भन्न खोजिरहेको थिएँ मान्यजी, प्लिज।
यहीँनिर संविधान बन्दा हामी सबैले चासो राख्यौँ, सरोकार राख्यौँ, रातभरि सुतेनौँ, सबै कुरा हेऱ्यौँ। हामीले आफ्नो तरिकाबाट आफ्नो पार्टीहरूबाट अनेक तरिकाले अभियानबाट लाग्यौँ नि, सडकमा पनि संविधानमा ठिकै सन्तोषजनक आयो, तर ती अरू ऐनहरू चाहिँ आएनन्। किनकि त्यति बेला हामी संविधान बने पछाडि संविधान राम्रो छ भनेपछि हामी ढुक्क भएर हिँड्यौँ, तर त्यसलाई डोर्याउने, त्यसलाई गाइड गर्ने, त्यसलाई कार्यान्वयन गर्ने अरू नियमहरू बन्दाखेरि, विधेयकहरू आउँदाखेरि, ऐन बन्दाखेरि हामीले त्यति बेला महासङ्घ छ, अरू सरोकारवाला संस्थाहरू छन्, राजनीतिक दलमा पनि अपाङ्गता भएका व्यक्तिहरूको भाषा, यी सबै सरोकारवाला निकायहरू, राजनीतिक सरोकारवाला निकायहरू, अब अभियानका सरोकारवाला निकायहरू चाहिँ त्यति बेला संविधान भएपछि सबै कुरो पुग्छ भने जस्तो गरी त्यतातिर कम ध्यान पुग्यो। एउटा विषय 72 साल पछाडिको असोज 3 गतिभित्र 3 वर्षभित्र चाहिँ मौलिक हकका सबै ऐनहरू बनिसक्नु पर्ने संवैधानिक बाध्यता थियो। त्यो संवैधानिक बाध्यताका कारणले गर्दा टाइम छैन्जेल दलहरू, राजनीतिक पार्टीहरू, त्यति बेलाको व्यवस्थापिका संसद पनि चुपचापै बस्यो। जब एकदम 1-2 महिना मात्रै, 1-2 हप्ता बाँकी छ, त्यति बेला एकदम तातो लाग्यो र ती धेरै विधेयकहरू संसदमा हुरुहुर्ती आएर हुरुहुर्ती पास भएर गए। त्यसमा छलफल गर्न सकिएन, अपाङ्गता भएका व्यक्तिको विषयमा पनि सकिएन, महिला, दलित, अरू तमाम विषयमा सरकारले एउटा मन्त्रालयले एउटा कोठामा ड्राफ्ट गरेर जे जे पठाए त्यही त्यही पास भयो। संसदले त्यसलाई लिन सकेन।
अझ तपाईँले त हाउसमा के भन्नुभएको छ भने, तपाईँले त हाउसमा बोले मैले सुनेको छु, यो चाहिँ एउटा पाहुनाको रूपमा आयो, पाहुना आयो, बस्नु जानु भन्नुभयो होइन।
आयो,
अब त्यसले हामीलाई के के कुरामा अप्ठ्यारो पारेको?
साँझ आयो बिहान गयो, बिहान आयो बेलुका फर्क्यो, पाहुना आयो, त्यस्तो भयो। त्यो भएर त्यो विधेयकमा पर्याप्त छलफल गर्न नसकेका कारणले गर्दा अरू वर्गका पनि छुट्या होलान्, हाम्रो अपाङ्गता भएका व्यक्तिको वर्गको पनि छुट्यो। मैले त त्यति नै बेला अपाङ्गता भएका व्यक्तिहरू ख वर्गकोले चाहिँ त्यो पूर्ण अति अशक्त र पूर्ण अशक्त दुई वर्गले चाहिँ पहिलादेखि नै खाइपाइ आएको सामाजिक सुरक्षा भत्ता थियो। त्यो कुरा नि त्यहाँ छुटेको थियो कि मैले छुट्दा छुट्दै पनि मैले संशोधन हालेँ। ख वर्गको निलो कार्डवाला अपाङ्ग भएका व्यक्तिले खाइपाइआएको भत्ता पनि छुट्यो यहाँ, यो विधेयक पास हुने बित्तिकै अब तिनीहरूले पाउँदैनन् भनेर मैले संसदमा कराएँ, चर्को स्वरले बोलेँ, सरकारको ध्यान आकर्षण गराएँ, मन्त्रीहरूलाई त्यो विषयमा बोलेँ। मैले सत्तारूढ दलदेखि लिएर प्रतिपक्ष दल सबै पार्टीहरूलाई सचेतकहरूलाई, नेताहरूलाई पनि त्यो विषयमा ध्यान आकर्षण गराएँ। त्यति बेला सबैले हुन्छ हुन्छ ठिक छ, जुन जुन कुरा यो छुटेकोलाई चाहिँ मिलाउनुपर्छ भन्ने कुरा भित्रभित्र चाहिँ भयो, तर हाउसमा चाहिँ त्यो कुरा फेल भएर गयो। त्यहाँ फेरि अपाङ्गताको विषय होइन कि त्यहाँ त संसदभित्र छिरिसकेपछि त सत्तापक्ष प्रतिपक्ष हुने रहेछ। म एउटा प्रतिपक्षको सांसद भएको कारणले गर्दा मैले जेन्युन कुरा उठाउँदा पनि मलाई फेल गर्ने त्यो खालको चाहिँ अभ्यास त्यहाँ त्यो त्यसरी गयो।
त्यस्तो हो नि।
र पछाडि सरकारले क्याबिनेटले त्यसलाई चाहिँ निर्णय गरेर फेरि खाइपाइआएकोलाई निरन्तर चाहिँ गर्यो। र फेरि बिचमा आएर चाहिँ यो पञ्जीकरण के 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 भन्ने गृह मन्त्रालयतिर सरे पछाडि फेरि छुट्याइदियो, कहिले दिन्छु भनेको छ, कहिले दिन्न भनेको छ, कहिले लाछ, कहिले त्यो अपाङ्ग भएका व्यक्तिहरूले नेपालभरि दुःख पाए।
हो, तरिका कति दुःख पाइयो।
पछि अनि मैले अब अब ऐनमै यसलाई संशोधन गर्नु पर्यो, त्यो विषयलाई ऐनमा नै हाल्नु पर्यो भनेर अपाङ्गता भएका व्यक्तिहरू ख वर्गले खाइपाइआएको भत्तालाई निरन्तरता दिने र सँगसँगै एकल महिला 60 वर्ष मुनिको पनि छुट्याएको थियो, तिनीहरूलाई पनि मैले त्यहीँ एकै ठाउँमा राखेर एउटै चाहिँ मैले एउटा छुट्टै विधेयक नै संसदमा दर्ता गरेर छलफल गर्ने भनेर चाहिँ त्यो दर्ता पनि गरेको। पछि कोभिड सोभिडको कारणले गर्दा भोलि सत्तारूढ दलको आफ्नै थुप्रै कारणले गर्दाखेरि संसद लामो समय चल्न सकेन, प्राथमिकता पनि पाएन र अहिले अध्यादेशबाटै सरकारले चाहिँ त्यसलाई निरन्तरता चाहिँ गरेको छ। तर त्यो अध्यादेश मार्फत होइन कि त्यसलाई ऐनबाटै त्यो संसदमा दर्ता भएको ऐन नै पास गरेर त्यसलाई मिलाएर बरु अरू पनि कमी कमजोर छ भने छलफल गरेर मिलाउन सकिन्छ, त्यसलाई नै पास गरेर ऐनमै सरकारलाई कोही ठुला मान्छेहरूलाई दिन मन लाएर दिने होइन भन्ने कुरा होइन, त्यो त अधिकार हो, ऐनमै लेखेर आउनु पऱ्यो भन्ने कुरामा अगाडि बढिरहेको छ।
हो, एक्ज्याक्टली। कस्तो राम्रो कुरा, कस्तो राम्रो मान्यज्यू, कस्तो राम्रो कुरा गर्नु भएको छ है। तपाईँ हाम्रो क्षेत्रको प्रतिनिधित्व गर्ने र तपाईँ आफै अपाङ्गताको भएको व्यक्तिको आफ्नो पीडा त थाहा हुन्छ नि, त्यो भएर तपाईँ बहुत राम्रोसँग खटिरहनु भएको छ, हामीले हेरेका छौँ
एउटा एक्जाम्पल यो सामाजिक सुरक्षा कुरा हो, अरू थुप्रै विषयहरू पनि समस्या छन्। अब सरोकारवाला महासङ्घ छ, अरू भातृ संस्थाहरू छन्, अपाङ्ग सम्बन्धी काम गर्ने अरू थुप्रै सरोकारवाला संस्थाहरू पनि छन्। ती सबैले एकचोटि, मैले त भनिरहेको छु जहाँसुकै भन्छु मैले, एकचोटि सबै मौलिक हकका विधेयकहरूलाई रिभ्यू गरिदिनुहोस्, हेरिदिनुहोस्, अपाङ्गताको पर्सपेक्टिभबाट दृष्टिकोणबाट कहाँ कहाँ के के मिले छैन त्यसलाई हेरेर हामीलाई सुझाव दिनुहोस्।
है। हो, कति राम्रो कुरा, कति राम्रो कुरा,
हामी एक ठाउँमा बसेर 2-4 दिन एक हप्ता भए पनि एक ठाउँमा बसेर गफ गर्न छलफल गर्न म पनि समय दिन तयार छु।
एकदम राम्रो कुरा गर्नुभयो,
त्यहाँ छुटेका नमिलेका कुराहरूलाई फेरि हामीले सरकारलाई भनौँ, यो कुरा मिलाइदिउँ भनौँ, नभए हामी सांसदको हैसियतले हामी विधेयकै दर्ता गर्न सक्छौँ नि।
कति राम्रो कुरा गर्नुभयो।
त्यो विषयहरूलाई हामीले सच्याउन आवश्यक छ।
यो सँगसँगै एकदम राम्रो कुरा गर्नुभयो। यो सँगसँगै नि मान्यज्यू, तपाईँलाई अब हाम्रो यो संविधानले त अपाङ्गता भएको व्यक्तिलाई, हुन त त्यहाँ अरू अरू पनि हुनुहुन्छ होला, अब अपाङ्गताकै कुरा गरेर उठाउने, खास गरेर धेरैचोटि अपाङ्गताको सवालमा कुरा उठाउने होइन व्यक्ति त हामीले धेरै देखेका छैनौँ, तपाईँलाई मात्रै देखिरहेछौँ होइन। अब के हो हाम्रो सङ्ख्या अब यति मात्रै हो कि अलि धेरै जान सक्थ्यौँ? यो के गरिरहेछ हामी? संविधानले देख्दा त अलि धेरै जान सङ्ख्यामा जान सक्थ्यौँ होला नि त होइन, के भएको हो यो?
अब नेपालमा संविधान बनिसके पछाडि एउटा 3 तहको चाहिँ एउटा संरचना पनि छ नेपालमा, स्थानीय तह, प्रदेश र सङ्घको 3वटा तहका सरकारहरू पनि छन्, तीनवटै तहमा संसद सभाहरू पनि छन्। नगरपालिकामा नगरसभा छ, गाउँसभा छ, प्रदेशमा प्रदेश सभा छ, सङ्घमा राष्ट्रिय सभा र प्रतिनिधि सभा छ, सङ्घीय संसद छ।
हो त।
यी सबै ठाउँहरूमा अपाङ्गता भएको व्यक्तिको प्रतिनिधित्व गर्ने कुरा स्थानीय तहमा बाहेक अरू ठाउँमा चाहिँ सुनिश्चित छ। र पछि प्रदेश सभा प्रतिनिधि सभाको समानुपातिक लिस्टमा अपाङ्गता भएका व्यक्तिहरू प्रत्यक्ष चुनाव लड्न सक्दैनन्। उनीहरूको साम दाम दण्डभेद आर्थिकदेखि लिएर सब तरिकाले त्यो तिक्रम लगाएर त्यो चुनाव जित्ने कुरा गाह्रो छ प्रत्यक्षमा। भोलि कोही साथीहरू तयार हुन त्यो अलग कुरा हो, तर अहिलेको विद्यमान अवस्थामा गाह्रो छ। त्यो हिसाबले काङ्ग्रेस, माओवादी, एमाले, मधेसी, राप्रपा जो जो छ सबै पार्टी, साझा विवेकशील सबै पार्टीहरूले चाहिँ आफ्नो समानुपातिक लिस्टमा 7वटै प्रदेशको लिस्ट अलग अलग हुन्छ नि त, त्यो लिस्टमा अपाङ्ग भएको व्यक्तिलाई अनिवार्य राख्नुपर्ने कुरा संविधानमा सुनिश्चित छ।
अनि हो हो, हेर्नुहोस् त,
अनिवार्य राख्ने भनेको छ, अपाङ्ग भएको व्यक्तिलाई प्राथमिकता दिने पनि भनेको छ। त्यो कुरो छुट्यो। त्यो कुरो नगर्ने बित्तिकै प्रदेशहरूमा अपाङ्ग भएका व्यक्तिहरू 7 ठाउँमा छुटे, प्रतिनिधि सभामा पनि छुटे, 8 ठाउँमा छुटे। अपाङ्ग छोड्न पाइन्थेन।
छुट्न पाइन्थ्यो र यसरी?
त्यति बेला निर्वाचन आयोगले पनि त्यो विषयमा अलिअलि विवेक गुमाइदियो, अथवा हामी दाबी विरोध हामी क्लेम गरेँ, हामी अपाङ्गता अभियानले पनि त्यति बेला स्ट्रङली आवाज कति उठाउन सक्यौँ सकेनौँ थाहा छैन। केही साथीहरूले रिट पनि हाल्नु भएको थियो सर्वोच्चमा, त्यसले पनि समयमै त्यो हो त्यो सुदर्शन सुवेदीलाई सबैले हालेको थिए।
हो, रिट हालेको हो, महासङ्घ, अपाङ्ग महासङ्घ, डाक्टर वीरेन्द्र राज पोखरेल सबैले हाल्नु भएको थियो।
त्यो विषय चाहिँ टाइममै टुङ्गिएन, नटुङ्गिए पछाडि त्यो विषय अब चुनाव अगाडि बढेको बढेको गऱ्यो, उतापट्टि त्यो विषय टुङ्गिएन, नटुङ्गिए पछाडि त्यति बेला प्रतिनिधित्व गर्ने कुरामा गाह्रो भयो। हामी रिट सिटतिर नगइकन बरु चाहिँ प्रेसर पार्टीलाई नै प्रेसर गरेर निर्वाचन आयोगलाई नै प्रेसर गरेर जान सके भए त्यो कुरा सुनाइ हुन सक्थ्यो। त्यो विषयमा हामी चुक्यौँ, अभियान चुक्यो, राजनीतिक दलहरूले विवेक गुमाए, अपाङ्गता अभियान चुक्यो त्यहाँ, राजनीतिक दलहरूले त्यहाँ विवेक गुमाए, सरकारले त्यहाँ केही मुखदर्शक नै बन्यो, त्यतिकै काम गर्न त्यति बेला सकेन।
हो, एक्ज्याक्ट।
र अर्को बाँकी ठाउँ 7 ठाउँ फेरि बाँकी थियो। राष्ट्रिय सभाको निर्वाचनमा 7वटै प्रदेशबाट 8-8 जना सदस्यहरू निर्वाचित हुने व्यवस्था छ। त्यो 8-8 मध्ये एकजना अपाङ्ग वा अल्पसङ्ख्यक भनेको छ। ती 7वटै प्रदेशबाट अपाङ्ग भएको व्यक्ति आउने ठाउँ पनि थियो। स्थानीय तहबाट आएन, प्रदेशबाट नआए पछाडि कमसेकम दलहरूले चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ राष्ट्रिय सभामा चाहिँ सबै प्रदेशबाट अपाङ्गलाई सुनिश्चित गरेको हुन्थ्यो नि त, त्यहाँ पनि गरेनन्।
त्यहाँ त उनीहरूलाई अझ राजनीतिक दललाई खेल्ने ठाउँ छ क्या मान्यज्यू, त्यहाँ त अल्पसङ्ख्यक वा अपाङ्गता भएको व्यक्ति भनिसकेपछि उहाँहरूलाई अब के पाएक पर्छ होइन, अरू काम गर्ने बेला त दलहरूले अपाङ्गहरूलाई लिनुहुन्छ, त्यस्तो त्यस्तो ठाउँमा त दलहरूले अपाङ्गतालाई लिन अलि विचार पुऱ्याउनुहुन्छ नि त, उहाँहरूको आफ्नै क्याडरहरूलाई राख्न खोज्नुहुन्छ। यो हामीले त्यो पनि देखिरहेछौँ। अबको दिनमा नि अब त फेरि चुनाव पनि अब भनौँ न अब नजिक नजिक पनि आउँदैछ होइन, र हामी सङ्घ संस्थाले के गर्नुपर्छ अब, अथवा के गर्न सकेनौँ तपाईँलाई त्यो पनि भनिदिनु होला, अथवा सम्बन्धित अपाङ्गता क्षेत्रमा पनि सम्बन्धित दलका भातृ सङ्गठनहरू हुनुहुन्छ, उहाँले अझ के गर्नु पर्ला होइन, अबको दिनमा हामीले कसरी स्टेप चाल्नुपर्छ होला मान्यज्यू, र मान्यज्यूले पनि यो सवालमा कस्तो किसिमको सहयोग गर्न सक्नुहुन्छ, भूमिका खेल्न सक्नुहुन्छ, त्यो अलिकति त्यसको बारेमा छलफल गरौँ न।
अब यस्तो छ, अब त्यसमा एउटा हामी कहाँ अपाङ्गता अभियान पनि छ, अधिकारमा काम गर्ने साथीहरू पनि हुनुहुन्छ। एउटा हामी कहाँ सबै पार्टीमा प्रायः ठुला पार्टीहरूको भातृ संस्थाहरू, अपाङ्ग सङ्गठन हेर्ने भातृ संस्थाहरू पनि सङ्घ सङ्गठन हेर्ने छ। ती दुइटै निकायहरू एकदम एक्टिभ हुनु पर्यो पहिलो कुरा।
है, हो,
अभियानले भोलि सडकदेखि लिएर मन्त्रालय सिंहदरबार चाहिँदेखि लिएर अब चाहिँ त्यो के अरे माइतीघर मण्डल कहाँ हो त्यहाँ अभियान छेड्न पर्यो अधिकारवादीहरूले, र जो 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 साथीहरू भातृ संस्था हुनुहुन्छ तिनीहरूले आफ्नो पार्टीमा त्यो अभियान छेड्नु पर्यो, त्यहाँ प्रेसर दिनु पर्यो, दबाब दिनु पर्यो। सँगसँगै सरकार र निर्वाचन आयोगलाई पनि त्यो कुराहरूमा हामीले प्रेसर दिन आवश्यक छ पहिलो कुरा। यहाँ त नचिच्याइकन, नकराइकन, प्रेसर नगरिकन, आन्दोलन नगरिकन नहुने देखिसक्यो हामीले। अपाङ्ग भएको व्यक्तिले पनि गर्न परेको छ आन्दोलन, ज्येष्ठ नागरिकले आन्दोलन गरेर देखाएको छौँ हामीले, महिलाको सबैले गरेपछि हामीले पनि गर्नै पर्ने हो भन्ने त हामीले बुझ्न पर्यो। त्यो कुराले त्यो हिसाबले यो प्रतिनिधित्वलाई सुनिश्चित गर्ने हिसाबले त्यो खालको एउटा प्रेसरहरू चाहिँ हामीले क्रिएट गर्न आवश्यक छ पहिलो कुरो।
हजुर,
दोस्रो कुरो, अब एउटा एज अ सांसदको हैसियतले हामीले पनि गर्न सक्ने भूमिका के छ भने भोलि संसद त अहिले छैन, प्रतिनिधि राष्ट्रिय सभामा मात्रै आवाज उठाएर अब औचित्य हुन्छ कि हुँदैन मलाई थाहा छैन, किनकि हरेक कुराहरू पास हुनको लागि राष्ट्रिय सभाले पास गरे प्रतिनिधि सभाले पनि गर्नुपर्छ, प्रतिनिधि सभाले पास गरे राष्ट्रिय सभाले गर्नुपर्छ। एउटा मात्रै सभाले कुनै पनि विधेयकहरू टुङ्ग्याउन सक्दैन। त्यो स्थितिमा हामीले यस्ता विषयहरूलाई छलफल गरेर परामर्श गरेर एउटा प्राइभेट बिलका रूपमा दर्ता गरेर अथवा संसदबाट सरकारलाई दबाब दिएर टुङ्गिन्छ कि टुङ्गिन्न त्यो थाहा छैन। बाई the way भोलि संसद पुनर्स्थापना भएछ भने, त्यो बाटोमा गएछ भने त्यति बेला फेरि हामी सबै अभियन्ता, अभियानकर्मीहरू, हामी सङ्घ सङ्गठनका भातृ सङ्गठनका साथीहरू, हामी सांसदहरू समेत मिलेर अहिले अब सङ्घीय संसदमा पनि अपाङ्ग भएका व्यक्तिको विषयमा हुन्छ भन्नुपर्छ, यसलाई हेर्नुपर्छ, गर्नुपर्छ भन्ने धेरै मानिसहरूको आवाज राम्रो पोजिटिभ रूपमा अगाडि बढेको छ। हामीले संयुक्त रूपमा प्रेसर गरेर पनि सरकारलाई यो विषयमा ध्यान आकर्षण गराएर, राजनीतिक पार्टीहरूलाई पनि यो विषयमा ध्यान आकर्षण गराएर त्यो ऐनहरूलाई संशोधन गरेर, सम्बन्धित ऐनहरू संशोधन गरेर त्यो सुनिश्चित गर्ने कुरामा हामीले गर्नुपर्छ। अघि हजुरले भनेको एउटा कुरा के छ भने हामी स्थानीय तहमा नभइसकेपछि, हामी प्रदेशमा पनि हाम्रो प्रतिनिधित्व नभइसके पछाडि र हाम्रो चाहिँ प्रतिनिधि सभामा पनि हाम्रो प्रतिनिधित्व नभइसके पछाडि अल्पसङ्ख्यकहरू त त्यहाँ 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 त परेका छन् नि त, सबै ठाउँमा अल्पसङ्ख्यकहरू परिरह, अब अपाङ्ग परेन भने त राष्ट्रिय सभाको त क्षतिपूर्ति स्वरूप पनि त अपाङ्ग व्यक्तिले पाउनु पऱ्यो नि त।
एक्ज्याक्टली, चाहियो, सही हो।
मुलुकभरिको हिसाब निकाल्न पऱ्यो पार्टीले, उसको पार्टीबाट अल्पसङ्ख्यकहरू कहाँ कहाँ आए, अरू वर्गका कहाँ कहाँ आए, अपाङ्ग कहाँ कहाँ आए। जुन अब अल्पसङ्ख्यक अपाङ्ग धेरै आए, अल्पसङ्ख्यक आएन भने राष्ट्रसभामा अपाङ्ग अल्पसङ्ख्यक दिए पनि हुन्छ, तर अरू सबै ठाउँमा अल्पसङ्ख्यक मात्रै आउने, अपाङ्ग कहीँ पनि नआउने भए त राष्ट्रसभा त त्यो त चाहियो नि त।
अब यहाँ सुन्नु न, यहाँ अब हामीले नि काम गर्ने दौरानमा, हामी सङ्घ संस्थाहरूले नि काम गर्ने दौरानमा के भेटायौँ भने हामीले निर्वाचन आयोगमा कुरा गऱ्यौँ भने यो दलहरूले हामीलाई यस्तो गर्यो भन्ने खालको कुरा आउँछ, दलहरू कहाँ पुग्यो भने निर्वाचन आयोग। अब यहाँनिर सबै कुरा हुँदा हुँदै पनि अब कसले कसलाई भनेर उम्किनु खोज्यो हामीले बुझिरहेको छैनौँ होइन। सबै निर्वाचित अपाङ्गता भएको व्यक्तिहरूको उम्मेदवार हो कि होइन? हो, त्यो पनि लेखिया छ। उम्मेदवार चाहिँ गराउन सक्ने त्यही संविधान अन्तर्गत, अनि निर्वाचित चाहिँ गराउन नपर्ने, अनि त्यो निर्वाचित गराउन उहाँहरू कहाँ चुक्नुभयो भने हामीलाई अनुसूचीमा राखिदिनु भएन। अब यो चाहिँ नि काम चाहिँ नि अब हामीले छलफल गरिरहेछौँ होइन। यो काम चाहिँ कहिलेकाहीँ हामीलाई कन्फ्युज के भइरहेछ भने दलहरू भन्छ निर्वाचन आयोगको चाहिँ नि ऐन बनाउँदाखेरि भन्ने कुरा सुनिन्छ। इनफ्याक्ट तपाईँको बुझाइमा के हो यो?
मैले यो विषयलाई एकचोटि एकजना पूर्व आयुक्तसित मेरो यसरी नै गफ गर्ने मौका मिलेको थियो, चिया गफ एउटा कार्यक्रममा सँगसँगै एउटा मञ्चमा परेको थियो। तपाईँहरूले त हामीलाई सबै खत्तम पारिदिनु भयो नि, यो के हो यो, हामी त कहीँ पनि छैन, स्थानीय तह सङ्घमा कहीँ पनि छैन, भएको पनि अब दलहरूको उसमा जान्छ, उनीहरूले दिन मन लाग्यो दिने, दिन मन लाग्यो नदिने स्थिति पारिदिनु भयो, यो त भएन नि, के भयो भनेर मैले नजिकले क्लोजली उहाँसित गफ गरेँ कि इन्डिभिजुअली गफ गरेको। हामीले त सबै कुरो लेखी पठाएको थियो, मिलाइ पठाएको थियो, उतै उतै काट्दै भन्ने कुरा पनि उहाँले सिधै गर्नुभयो।
ल ल हेर्नुहोस् त, ल हेर्नुहोस् त।
अब हामी कहाँ विधेयक आउने क्रममा पहिला सम्बन्धित निकायले निर्वाचन आयोगले विधेयक ड्राफ्ट गर्छ, त्यो ड्राफ्ट भोलि अब कानुन मन्त्रालयदेखि लिएर क्याबिनेट पनि जान्छ, सम्बन्धित गृह मन्त्रालय पनि त्यो ड्राफ्ट गृह मन्त्रालय मार्फतै आउँछ।
हो हो
उताबाट पठाएको कुराहरू त्यहाँ ठाउँ ठाउँमा काटिँदै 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 आएर संसदमा आउँदा आइपुग्दा कति आउँछ, संसदबाट फेरि पास भएर फाइनल हुन कति हुन्छ, सबै ठाउँमा काटछाँट बढी हुन्छ कि।
ल हेर्नुहोस् त। हजुर। अनि
काटछाँट बढी गरिदिएपछि अनि भएका चिजहरू उतै खुइलिएर आउँछन्। अनि फेरि उतैबाट आएको कुरालाई मिलाउन सजिलो हुन्छ संसदमा।
हो
संसदमा प्रवेश गर्दाखेरि नै काटछाँट गरेर पठाइदियो भने त्यो फेरि यता ल्याएर जोड्नलाई निकै चुनौती नै पर्छ कि।
हो
अहिले त पछिल्लो पटक त जुनसुकै मन्त्रालयले जुनसुकै निकायले आफ्ना ऐनहरू ड्राफ्ट गर्दाखेरि, विधेयकहरू ड्राफ्ट गर्दाखेरि पनि सरकारवालाहरूसित बसेरै गफ गर्नुपर्ने कुरा अहिले पछिल्लो पटक बहस भइरहेछ। अब कुनै पनि विधेयकहरू कुनै पनि मन्त्रालयले कुनै पनि निकायले एउटा कोठाभित्र बसेर यसले देख्छ कि त्यसले देख्छ कि भनेर लुकेर बनाउने होइन, सरकारवालाहरूलाई बोलाएर यो मस्यौदा यस्तो यस्तो भए, ड्राफ्टिङ यस्तो यस्तो भए, तपाईँको विषयवस्तु के छ, इनपुट दिनुहोस्, सुझाव दिनुहोस् भन्ने, सकिन्छ भने बोलाएरै मिटिङ गर्ने, सकिन्न भने वेबसाइटदेखि लिएर अनेक ठाउँमा चाहिँ यस्तो यस्तो विधेयक आउँदैछ, सुझावहरूको अपेक्षा गर्छौँ भनेर एक महिना डेढ महिनाको टाइम राखेर सुझावहरू लिएर सुझावलाई पनि समावेश गरेर जाने खालको चाहिँ परिपाटी अब हुनुपर्छ भन्ने खालको छ।
ओके, कति राम्रो। उम्, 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 उम्,
त्यो अभ्यास अझै पनि भएको छैन, तर बहस उठेको छ त्यो विषयमा। त्यसरी आउन सक्यो भने सरकारवालाहरू कहीँ पनि चुक्दैनन्, उनको विषयहरू अट्दैन, सवालहरू पछि आउँदैन नि त। जसले दुःख पाएको छ, जसले भोगेको छ, जसको सवाल हो उसले पो नेतृत्व गर्ने, उसले पो दिने हो त।
एक्ज्याक्ट, कति राम्रो।
अरू मान्छेले त्यहीँ बताइदिएर यसलाई त यस्तो होला भनेर त त्यो काहीँ पनि त्यो मिल्दैन।
त्यो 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 काम त्यो त हुँदै भएन।
त्यो
हुन्छ मान्यज्यू, कति राम्रो कुराहरू भइरहेछ यो। हामी जाँदा जाँदै नि मान्यज्यू, तपाईँले अझ केही कुरा मैले छुटाएँ, यो चाहिँ म कुरा राख्छु है भन्ने कुराहरू केही छ भने थोरै राखौँ।
सरकारले फेरि एउटा विषय के चुकाइरहेको छ भने जाँदा जाँदै मैले भन्न चाहन्छु, सबै वर्गहरूको संवैधानिक आयोगहरू छ, अपाङ्गता भएका व्यक्तिहरूको संवैधानिक आयोग छैन। अपाङ्गता भएकै व्यक्तिको आयोग खोलिदिन सकेका भए, महिला आयोग, दलित आयोग भनेको थियो खोलिदिन सकेका भए, अपाङ्ग आयोग भएको भए सबभन्दा राम्रो हुन्थ्यो, त्यसले इफेक्टिभ रूपमा काम गर्न सक्थ्यो।
हो
तर त्यो आयोग नहुँदाखेरि हामीलाई चाहिँ आशा थियो कि समावेशी आयोग चाहिँ अपाङ्ग भएकै व्यक्तिले नेतृत्व गर्न पाउनुपर्छ, समावेशी आयोगमा अपाङ्ग भएका व्यक्तिहरू नै त्यहाँ सहभागिता हुनुपर्छ, किनकि अरू आयोगमा अपाङ्ग छिर्न सकेनन्। कमसेकम समावेशी आयोग चाहिँ अपाङ्ग भएका व्यक्तिहरूले लिड गर्न पायो भने धेरै कुराहरू अगाडि जान सक्छ भन्ने एउटा हामी आम अपेक्षा थियो, अभियानको अपेक्षा पनि थियो, अधिकारवादीहरूको अपेक्षा पनि थियो। त्यहाँ फेरि समावेशी आयोगमा अपाङ्ग भएका व्यक्ति अरू समावेशी हुन, समावेशी आयोगै समावेशी हुन सकेन, यो कुरा फेरि उठ्या छ।
चुक्यो। हो
सरकारले यसो समयमै ध्यान दियोस्, अरू सरकारका निकायले हामी पनि बोल्छौँ।
हो हो
तपाईँ हामी अधिकारमा काम गर्ने मिडियादेखि लिएर सबै सँगसँगै अगाडि नबढेसम्म हाम्रो अधिकार प्राप्ति हुँदैन र हामी एउटा अधिकार पाएपछि खुसी भएर बस्ने स्थिति छैन।
हो, पक्कै पनि हुँदैन।
यो पुस्ता हामी पुरै लाग्ने नै पर्ने स्थिति छ।
हो
यहाँले बोलाउनु भयो, धन्यवाद दिन चाहन्छु।
हस्, हाम्रो स्टुडियोसम्म तपाईँ यहाँ आइदिनु भयो होइन। तपाईँले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा पहिलेदेखि नै काम गर्दै आउनुभएको हुनाले होला हामीलाई धेरै आफ्नो काम गरेका क्रियाकलापहरू पनि सुनाउनु भयो र हाम्रो ती तमाम दर्शकहरूले थाहा पाउने गरी बताइदिनु भयो। तपाईँलाई आफ्नो अमूल्य समयको लागि हामी अपाङ्गता आवाज टेलिभिजन कार्यक्रम परिवार यहाँलाई हार्दिक धन्यवाद सहित बिदा हुन चाहन्छौँ।
हुन्छ, यो अपाङ्गताको विषय जहिले पनि प्रतिपक्ष जस्तै हुन्छ।
हस्, नमस्कार।
हामी भोलि बाबुआमासित त झगडा गर्नुपर्छ हामी, भनेपछि हामी सरकारसित जोसित पनि जहिले पनि झगडा गर्नै पर्छ।
हो।
हामी कराउने वर्गै हो, यो प्रतिपक्ष जस्तै हो। बाबुआमाको अगाडि छोराछोरी पनि प्रतिपक्ष भएर काम गर्नु परेको छ। त्यही भएर यो अभियानमा हामी नचुकिकन अडिग भएर निरन्तर अगाडि बढ्ने कुरामा म साथीहरू सबैलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।
होइन बुहारी, उता घरमा त फारम भरिरहेछन्, कुरो के रहेछ?
ए त्यो केन्द्रीय तथ्याङ्क विभागले 10-10 वर्षमा गर्ने जनगणनाको फारम भरेको नि बा।
ए हो र, त्यसो भए त हाम्रो ठुल्दाईको घरमा पनि जान्छन् होला। दाजु भाउजूले छोरी अटिजम अपाङ्गता छ भनेर भन्न बिर्सनी पो हो कि? बरु आफै जानु पर्यो सम्झाउनुको लागि, नत्र फेरि राष्ट्रिय तथ्याङ्कमा अटिजम अपाङ्गता भएका व्यक्तिहरूको गणना भएको देखिँदैन नि।
हो, तपाईहरू पनि जनगणनामा आफ्नो घर वा टोलमा रहेका यस्ता अटिजम अपाङ्गता भएका व्यक्तिहरूको नाम टिपाउन नबिर्सनुहोस् है।
अटिजम केयर नेपाल सोसाइटी र नेपाल अपाङ्ग मानव अधिकार केन्द्रद्वारा जारी सन्देश।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? यस कार्यक्रमबारे यहाँहरूको अमूल्य सल्लाह, सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 4911092। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ gmail.com। हवस् त, अब अर्को साता बिहिबार साँझ फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण टिमसहित म भूमिकला पौडेल पनि बिदा चाहन्छु। नमस्कार।
आयो अपाङ्गता आवाज, नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो आजैदेखि बाल्नुपर्छ।